नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। आज पनि खबरका श्रृङ्खलाहरू लिएर म उपस्थित भएको छु। तपाईले पुरा कार्यक्रम हेर्न सक्नुहुनेछ र चियो चर्चा कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, अहंकारले मानिसलाई आफै सक्छ र भन्छन् 2082 सालमा अहंकारीहरूको पराजय निश्चित छ। त्यसकारणले गर्दा यो अहंकारले हार्ने वर्षको रूपमा पनि हेरिएको छ। राजनीतिमा कहीँ कतै त्यस्तो देखिएको छ, अरू सेक्टरमा पनि त्यस्तो देखिएको होला। तपाईँको व्यक्तिगत जीवनमा तपाईँले यो कुरा महसुस गर्नुभएको होला र नेपाली फिल्म क्षेत्रको लागि पनि यो वर्ष त्यस्तै त्यस्तै देखिएको छ। नेपाली फिल्म क्षेत्रमा यो वर्ष त्यस्ता व्यक्तिहरू उदाइरहेका छन् जुन व्यक्तिहरूलाई धेरैले पत्याएका थिएनन्, चाहे त्यो निर्देशक हुन्, कलाकार हुन् या कुनै पनि विधामा काम गर्ने फिल्म क्षेत्रका मानिसहरू, र जसले मै हुँ भन्ने खालको घमण्ड गर्छन्, अहङ्कार गर्छन्, उनीहरू कहीँ कतै यो वर्ष निराश भएको देखिन्छ। त्यस कारणले गर्दा अहङ्कारले आफैलाई सक्छ। फिल्म क्षेत्रमा यो अहङ्कार अझै धेरै छ। त्यस कारणले गर्दा मेरो आग्रह छ, कृपया अहङ्कारलाई त्याग्नुहोस्। तपाईँले आफ्नो अहङ्कारलाई त्याग्नुभयो र ठिक्क तरिकाले मिलेर टक्क सबैजनाको भलो चिताएर आफूले पनि काम गर्नुभयो, फिल्म बनाउनु भयो भने साँच्चीकै सफल हुन्छ। तर मै हुँ, मै खतरा हुँ, मभन्दा बवाल कोही पनि छैन, म आएपछि अरू आउनै पाउँदैन, मेरो सिनेमा मात्र राम्रो, अरूको सिनेमा खराब, म त यो इन्डस्ट्री खाएर बसेको मान्छे, मलाई कसले छुन्छ, मैले जे भने त्यही चल्नुपर्छ, मैले जे बनाइदिए पनि हुन्छ, जस्तो फिल्म पस्किए पनि दर्शकले मन पराउँछन् भन्ने अहङ्कार तपाईँको मनमा छ भने कृपया त्यो फाल्नुहोला। तपाईँको लागि त्यसले राम्रो गर्दैन। र यो वर्ष त्यस्तै म खत्रै हुँ, यो इन्डस्ट्रीको राजा हुँ, मभन्दा खतरा कोही पनि छैन, मैले जे भने त्यही हुनुपर्छ, मैले जे चाहे त्यही हुन्छ भनेर जसले सोचेका थिए ती धेरै व्यक्तिहरू यो वर्ष असफल भएको देखिन्छ। त्यस कारणले गर्दा अहङ्कारलाई त्याग्नुहोस् फिल्मीकर्मीहरू र आफूले राम्रो फिल्म बनाउनुहोस्, जुन डेटमा आए पनि चल्छ र घमण्ड नगर्नुहोस्, मेरो यही आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, अन्तत आज बिहान 8 बजे नै चलचित्र मनबिनाको धन 2 करोड क्लबमा प्रवेश गरेको छ। भनेपछि सिनेमालाई लिएर दर्शकको चासो, चर्चा र आकर्षण कति छ भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ। तपाईँलाई जानकारी गरौँ, यसको निर्माण पक्षले 1 करोड 67 लाख ग्रस कलेक्सन गरेको आँकडा सार्वजनिक गरेको थियो एक दिन अगाडि मात्र, र आज शनिबार बिहान 8 बजेसम्म सिनेमाले 2 करोड क्लबमा प्रवेश गरेको छ। चलचित्र जारी र परानको जुन खालको सुनामी आयो र सोजहरू पनि अत्याधिक मात्रामा यी दुई सिनेमाले पाए, त्यो सिनेमाको बीचमा रिलिज भएको मनबिनाको धनलाई सुरुवातमा कसैले पनि पत्याएका थिएनन्। यो सिनेमाले यो लेभलको व्यापार गर्ला, अशोक दर्जीको सिनेमा हेर्नको लागि दर्शकहरू यो लेभलमा हलसम्म पुग्नुहोला र रिलिज भएको दोस्रो साताको शनिबारसम्म पनि हाउसफुलका साथ दर्शकको साथ पाउला भनेर कसैले पनि कल्पना गरेको थिएन। तर चलचित्र मनबिनाको धनलाई यसरी रुचाइएको छ कि दर्शकहरू हलमा ओहिरिएका छन् र टङ्क बुढाथोकीले आफूलाई नयाँ निर्देशकको रूपमा पुष्टि गरिसकेका छन् र एउटा राम्रो मेकरको आगमन नेपाली फिल्म इन्डस्ट्रीमा भएको छ। यसलाई सबैले स्वागत गर्न आवश्यक छ। परान चल्दा होस् या जारी दुई चल्दा होस् या जेरी अनटप चल्दा होस् या चलचित्र मनबिनाको धन चल्दा होस्, नेपाली फिल्म इन्डस्ट्रीलाई ठुलो फाइदा हुनेवाला छ। त्यस कारणले गर्दा यो माहौललाई अगाडि बढाउनको लागि नेपाली फिल्म चल्नुपर्छ र मनबिनाको धन गजब चलेको छ। मनबिनाको धनका आज शनिबारका अधिकांश सोजहरू हाउसफुल छन्। दर्शकहरू हलमा टिकट नपाएर फर्किएको अवस्था छ। धेरै ठाउँमा एउटा मात्र सो भएको कारणले गर्दा पनि त्यो ठाउँका दर्शकले आज पनि फिल्म हेर्न पाइरहेका छैनन्। यो खालको माया मनबिनाको धनले पाएको छ। चलचित्र मनबिनाको धनलाई धेरै धेरै शुभकामना छ। तपाईँले चलचित्रमा सरोज खनाललाई पाउनुहुन्छ, रमेश विश्वकर्मा, निता ढुङ्गाना लगायत कलाकारलाई पाउनुहुन्छ र अशोक दर्जी र एआर बुढाथोकी त फिल्मको मुटु नै भए दर्शकबिन। आज पनि देशभरका थुप्रै हलमा यसका कलाकारहरू पुगिरहेका छन् र दर्शकहरूले अत्याधिक धेरै माया गरिरहेका छन् र एक प्रकारले भन्नुपर्दा मनबिनाको धन यति बेला सेलिब्रेसन गरिरहेको छ। यो टिमलाई धेरै धेरै बधाई छ। यो खालको माया, यो खालको साथ दर्शकले जुन तरिकाले दिनुभएको छ, यो आगामी दिनमा पनि कायम रहोस्, हाम्रो शुभकामना छ। दर्शकवृन्द, लन्डनमा आज आयोजना हुन लागेको सेकेन्ड इन्फा इन्टरनेसनल नेपाली फिल्म अवार्ड 2025 युकेका लागि नेपाली फिल्म क्षेत्रका थुप्रै चिरपरिचित अनुहारहरू लन्डन उडेका छन् र उनीहरू लन्डन आइपुगेका छन्। तपाईँलाई म जानकारी गराउँछु, यो अवार्डमा सहभागी हुनको लागि नेपाली फिल्म क्षेत्रका चर्चित अनुहारहरू नायक प्रदीप खड्का, त्यस्तै गरी दीपक राज गिरी, केदार प्रसाद घिमिरे, जितु नेपाल, त्यस्तै गरी म तपाईँलाई जानकारी गराउँछु यो अवार्डमा सहभागी हुनको लागि दिपाश्री निरौला, त्यस्तै गरी यो अवार्डमा सहभागी हुनको लागि उपासना सिंह ठकुरी, त्यस्तै गरी केकी अधिकारी, त्यस्तै गरी तपाईँले हेर्नुभयो भने एलिसा शर्मा, उषा उप्रेती, नेपाली फिल्म क्षेत्रका थुप्रै अनुहारहरू युके पुगेका छन्। तपाईँलाई जानकारी गरौँ, गत वर्ष पनि अवार्ड आयोजना भएको थियो र गत वर्ष आयोजना भएको अवार्ड भव्य रूपमा सफल भएपछि यो वर्ष पनि अवार्डलाई निरन्तरता दिएको हो र यो अवार्ड सफल बनाउनको लागि कलाकारहरू लागि परेका छन्। 35 भन्दा बढी फिल्मी कर्मीहरू लन्डन पुगेका छन् र लन्डनमा आज बेलुका यो कार्यक्रम आयोजना हुनेछ। तपाईँ लन्डनमै हुनुहुन्छ भने कृपया अवार्ड हेर्नको लागि आउनुहोला र तपाईँलाई हामी यसको बारेमा अपडेटहरू गराउनेछौँ। कसले अवार्ड जित्यो, कसले पायो, कसले पाएन, को को आइपुगे, को कोले आफ्नो प्रस्तुति दिए, सबै तपाईँलाई हामी जानकारी गराउनेछौँ। कस कसलाई के के विधामा अवार्ड दियो त्यो बारेमा जानकारी गराइनेछ। तर तपाईँलाई म जानकारी गराउँछु, यो अवार्डमा सहभागी हुनको लागि नेपाली फिल्म सेक्टरका थुप्रै चर्चित अनुहारहरू लन्डन पुगेका छन् र लन्डनमा आज बेलुका यो अवार्ड आयोजना हुँदैछ। तपाईँलाई म बाँकी अपडेट गराउनेछु। दर्शकवृन्द, नेपाली फिल्म क्षेत्रमा कहिलेकाहीँ कुनै कुनै कलाकार निकै भाग्यमानी हुन्छन्, जसलाई सिनेमामा काम गरेपछि त्यो सिनेमा चल्दिन्छ र त्यो कलाकारको करियरलाई निकै फाइदा पुग्छ। अब त्यस्तै भाग्यमानी नायिका चाहिँ मैले अञ्जना बराइलीलाई लिएको छु। अब उसो त अञ्जना बराइलीको बीचमा डोरी, महाभोज जस्ता सिनेमाहरूले पानी भर्न पाएनन्, तर त्यसले के असर गरेर उनलाई केही पनि गरेन, किनकि उनको अहिले परान भन्ने सिनेमाले बक्स अफिस पिटिरहेको छ र परान भन्ने सिनेमा चलेपछि अञ्जनाको फेरि माग बढ्नेछ र फेरि निर्माताले भन्नेछन् तपाईँलाई फिल्ममा राखेपछि चल्छ, तपाईँले हाम्रो फिल्म खेल्नु पर्यो, अञ्जनालाई यही भन्नेछन्। अब अञ्जना बराइली यति भाग्यमानी नायिका हुन् कि जसको चलचित्र तपाईँले हेर्नुभयो भने भुजार सार्की हेर्नुहोस्, त्यस्तै गरी तपाईँले हेर्नु भने महापुरुष हेर्नुहोस्, पूर्णबहादुरको सारङ्गीलाई हेर्नुहोस्, back to back blockbuster film उनले दिएकी थिइन् र त्यसपछि उनले अभिनय गरेका केही सिनेमाहरूले अलिकति कमजोर व्यापार गरे, तर फेरि परानले उनलाई पुरानै ठाउँमा ल्याइदिएको छ। र अञ्जना बराइलीले यो सिनेमा आफ्नो भूमिका भन्दा पनि विशेष गरी यसको कथावस्तु हेरेर काम गरेको बताइरहेकी थिइन्। भनेपछि उनलाई फेरि परान फापेको छ र अञ्जना बराइलीलाई अहिले बुहारी भन्न थालिएको छ। कतै कतै फेरि अञ्जना बराइली कुनै दिनमा फिल्म क्षेत्रको लागि राष्ट्रिय बुहारी हुन्छन् कि भन्ने पनि मलाई डर छ, तर बुहारीको क्यारेक्टरमा उनलाई निकै रुचाउन थालिएको छ। तपाईँले महाभोज हेर्नुहोस् या तपाईँले पूर्णबहादुरको सारङ्गी हेर्नुहोस् या तपाईँले परान हेर्नुहोस्, उनी जहाँ पनि बुहारीको भूमिकामा छिन्। तर अञ्जना आफूले आफूलाई चाहिँ विशेष गरी दर्शकहरूले बुहारीको भन्दा पनि एउटा राम्रो कलाकारको रूपमा चिन्ने हुन्थ्यो भन्ने लाग्छ दर्शकहरूलाई, त्यो उनले बताइरहेकी छन्। तर अञ्जना बराइली बुहारीको रूपमा चर्चित छन् र परानमा फेरि उनको अभिनयको सँगसँगै उनको उपस्थितिले फेरि परान एक प्रकारले भन्नुपर्दा बक्स अफिसमा हिट भइसकेपछि फेरि धेरैले भन्नेछन् अञ्जना राखेपछि फिल्म चल्छ, उनी लक्की छिन्, सायद यसले फेरि उनको डिमान्डलाई अझै बढाउनेछ। अञ्जना बराइलीलाई धेरै धेरै शुभकामना छ। दर्शक, नायिका आँचल शर्माको करियरलाई हेर्नुहुन्छ भने उनको बिचमा 4-5वटा फिल्महरू चलेनन्। अब आँचलको करियर नै के हुने हो भन्ने प्रश्न पनि उठ्यो। दुखी आत्मा फ्लप भयो। यता तपाईँले हेर्नुभयो भने अर्को चलचित्र बर्यान बदुली पनि खासै गतिलो व्यापार गरेन। त्यसपछि उनले काम गरेका अरू सिनेमाहरू डिग्री माइला पनि अपेक्षित रूपमा चलेन। तर आँचल शर्मा अलिकति अब के हुन्छ अब के हुन्छ भन्ने अवस्थामा थिइन्। तर जेरी अनटप आएर करिबन 12 करोडको ग्रस गरिदिएपछि त आँचललाई फेरि मालामाल हुने अवस्था छ। तर आँचल शर्माको लागि हाइएस्ट ग्रसर फिल्म फेरि जेरी अनटप बनेको छैन है। उनको योभन्दा अगाडि एउटा फिल्म आएको थियो शत्रु गते भन्ने। शत्रु गतेको बेलामा त आँचल शर्मा भर्खर भर्खर मात्र इन्डस्ट्रीमा उदाइरहेकी थिइन्। हो, त्यही सिनेमा उनको हाइएस्ट ग्रसिङ फिल्म हो जसले 12 करोड 65 लाखको ग्रस कलेक्सन गरेको थियो। दर्शकवृन्द, हो, आँचल शर्माको त्यो एउटा इतिहास छ। तर आँचलको लागि अहिलेसम्मको अवस्थामा सेकेन्ड हाइएस्ट व्यापार गर्ने सिनेमा जेरी अनटप बनेको छ। तर रोचक कुरा के छ भने यी दुवै सिनेमा 10 करोड माथिको व्यापार गर्न सफल भएका छन् र आँचलको लागि 10 करोडभन्दा माथि व्यापार गर्ने दुईवटा सिनेमा उनको नाममा आइपुगेको छ। नाइ नभन्नु ल छले असफलता भोगेपछि उनी अलिकति निराश बनिन्। लौ न बर्यान बदुले केही गर्छ कि भनेको त्यसले पनि गरेन। दुखी आत्मा त चल्छ है भनेको त्यो पनि चलेन। ब्याक टु ब्याक असफल फिल्म थियो। डिग्री माइला राम्रो टिमसँग काम गरेको त्यो पनि चलेन। तर आँचललाई जेरी अनटप सुरुवातमा धेरै फिल्म उनले छोडिन्, तर अहिले आउँदा जेरी अनटप चलेपछि उनका लागि मालामाल हुने अवस्था छ र नेपाली फिल्म इन्डस्ट्रीमा आँचल शर्मा अब डिमान्डेड नायिकाको रूपमा अगाडि बढ्नेछिन्। र मैले बारम्बार भन्दै आएको छु, लभ स्टोरी फिल्ममा यदि कोही नायिका चाहिन्छ, ल्याभिस ग्ल्यामरस सुन्दर नायिका चाहिन्छ भने आँचल शर्मा पहिलो विकल्प हुन्। दर्शकवृन्द, यसको बारेमा मैले तपाईँलाई जानकारी गराएँ। दर्शकवृन्द, नायिका मिरुना मगरको लागि यो वर्ष फेरि निकै उतार चढाव देखिएको छ। पहिलो फिल्म यो वर्षको उनको स्वेटर 11 करोड 41 लाख ग्रस कलेक्सन गर्यो। वाह, मिरुनालाई सबभन्दा राम्ररी देखाएको फिल्म पनि यही थियो, उनको अभिनय बुलन्द पनि यही फिल्ममा थियो। त्यसपछि ल मिरुना मगरको लागि यो वर्ष गजब बन्नेछ भन्ने धेरैको अपेक्षा छ, थियो पनि। तर त्यसपछि आएका सिनेमाहरूको अलिकति तपाईँ लाइनअप हेर्नुभयो भने मैजारो भन्ने सिनेमा 1 करोडको वरिपरि थन्कियो। त्यसपछि ल मिरुना मगर राखेर यो फिल्म खास चलेन। अब यता जारी 2 अपेक्षा व्यापक गरिएको थियो, तर जारी 2 मा एउटा प्रब्लम के देखियो भन्दा मिरुना मगरको कामले त्यति साह्रो तारिफ पाइरहेको छैन। बक्स अफिसमा त इनिसियल रूपमा यो फिल्मले कमायो, तर लाइफ टाइम कलेक्सन कति हुन्छ हेर्न बाँकी छ। तर मिरुना मगरको कामलाई त्यति साह्रो एप्रिसिएट गरिएको छैन। त्यस कारणले गर्दा मिरुना मगरको यो वर्ष करियर उतार चढाव देखिएको छ। उसो त उनको कुस्ती भन्ने फिल्म आउन बाँकी छ, कबड्डी 5 को छायाङ्कन भइरहेको छ, त्यसबाट उनले कस्तो खालको क्रेडिट पाउँछन् त्यो हेर्न बाँकी छ। तर मिरुना मगरको विशेष गरी यो वर्षको जुन करियर छ त्यो उतार चढाव देखिएको छ। आजसम्म 3वटा फिल्म आउँदा आशा गरौँ उनलाई कुस्तीले त्यस्तै गरी कबड्डी 5ले पनि फेरि पुरानो ट्र्याकमा फर्काउनेछ, एउटा रेकर्ड ब्रेकिङ व्यापार गर्नेछ भन्ने मेरो अपेक्षा छ। तर मिरुनाको यो वर्ष निकै उतार चढाव देखिएको छ। दर्शक मक्सिरको 12 गतेबाट एउटा फिल्म रिलिजमा आउँदैछ। सिनेमाको नाम हो हर्ष, र हर्ष भन्ने सिनेमा जसलाई एकता पौडेलले निर्देशन गरेकी हुन् र यो फिल्ममा खगेन्द्र लामिछाने र वर्षा राउतको मुख्य भूमिका छ। अब वर्षा राउत यो सिनेमामा मुख्य भूमिकामा काम गर्दै गर्दा उनको करियरको लागि पनि यो सिनेमा निकै महत्त्वपूर्ण छ। तपाईँलाई थाहा छ पछिल्ला केही वर्षमा वर्षा राउतको कामले भन्दा बढी उनको विवादले बढी चर्चा पाइरहेको छ। तपाईँलाई जानकारी गरौँ, वर्षा राउतले काम गरेका सिनेमाहरूको व्यापार भन्दा बढी उनको करियरमा विवादले बढी स्थान पायो। कहिले घर झगडाको कुरा, कहिले हातमा लागेको दागको चर्चा, कहिले के के कुरा, कहिले उनले लेखेका स्ट्याटसका कुरा, धेरै चिजले वर्षा राउतलाई चाहिँ अलिकति अलमलमा पारिरहेको छ। उसो त वर्षाले मेहनत गरिरहेकी छन्, उनको हातमा फिल्म पनि छन्, तर वर्षाको लागि जुन खालको एउटा स्टार्टिङ पोइन्ट थियो करियरको, त्यस्तो स्टार्टिङ पोइन्ट अहिले आइपुग्दा देखिएको छैन। कुनै वर्षमा त उनले ह्याट्रिक गरेकी थिइन् फिल्म इन्डस्ट्रीमा, कन्टिन्यू हिट फिल्म गरेकी थिइन्, तर अहिले उनको करियर पनि उतार चढाव देखिएको छ। त्यस कारणले गर्दा वर्षा राउतको लागि हर्ष भन्ने फिल्म चल्न आवश्यक छ। हर्ष भन्ने फिल्म चलेको खण्डमा, उनको कामले एप्रिसिएसन पाएको खण्डमा उनलाई फेरि फाइदा हुनेछ र उनको बारेमा जति पनि हल्लाहरू बजारमा चलेका छन् ती सबलाई चिर्दै वर्षा राउतको करियरलाई नयाँ आयाम दिनेछ भन्ने मेरो विश्वास छ। अब हर्ष भन्ने फिल्मको गीत आएको छ, ट्रेलर आएको छ, तपाईँले हेरिसक्नु भएको छ। तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। नेपाली फिल्महरू चलिरहेको अवस्था छ, त्यो बेलामा हर्ष भन्ने फिल्मले पनि दर्शकको मन जित्यो भने चल्न सक्छ र यो फिल्म चल्यो भने वर्षालाई पनि फाइदा हुनेछ। तर वर्षाको करियर पनि निकै उतार चढाव छ। हर्ष हाम्रो लागि प्रतीक्षामा छ र वर्षाको लागि अझै बढी प्रतीक्षामा छ भन्ने मेरो विश्वास छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।